तपाईँहरूको माझमा आइसकेको छु हाम्रो युट्युब च्यानल सत्य कुरोमा। आज मैले कृष्ण सञ्जलले सोध्नु भएको प्रश्नको उत्तर लिएर आइसकेको छु। उहाँको प्रश्न थियो, सर मेरो श्रीमतीलाई मेन्स पनि रोकिन्छ र मेरो श्रीमतीको बेली पनि ठुलो छ, त्यसलाई कसरी घटाउने, उसलाई धेरै बेली घटाउन रहछ, यानि कि बेली भनेको भुँडी, जुन मोटोपन भुँडीमा, त्यसलाई कसरी घटाउने भन्नुभएको छ। यसको उत्तरसहित म आइसकेको छु। तपाईँहरूले मेरो युट्युब च्यानल सत्य कुरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। अनि यसै गरी तपाईँको पनि प्रश्न भए मेरो फेसबुक पेज सत्य कुरो च्यानलमा गएर केही हेल्थ विशेष क्वेसन छ भने सोध्न सक्नुहुनेछ। तपाईँको प्रश्नको उत्तर म लिएर आउनेछु भन्दै तपाईँ कृष्ण सञ्जलको प्रश्नको उत्तर म दिन गइरहेछु। विशेष तपाईँले बिहान उठ्ने बित्तिकै के गर्नुपर्छ भने तपाईँले तातो पानी, जुन तातो पानी हुन्छ, मनतातो पानीमा तपाईँले अलिकति मेथीको धुलो हाल्नुपर्ने हुन्छ। जुन मेथीको धुलो तपाईँले के गर्नुपर्ने हुन्छ भने काँचो मेथीलाई भुटेर त्यसलाई कालो कालो बनाएर त्यसलाई पिस्नुहोस्। धुलो बनाएपछि त्यो तातो पानीमा हाल्नुहोस् अलिकति, त्यसमा मुवा हाल्नुहोस्। मुवा मिन्स हनी, हनी जुन भनिन्छ, अनि त्यसलाई मुवामा मिसाएपछि जुन तातो पानी र अनि त्यसमा मेथीको धुलो अनि हनी मुवा हालेपछि तपाईँले त्यसलाई दैनिक बिहान बिहान र बेलुका सुत्ने बेलामा एक एक ग्लास खाने गर्नुहोस्। यानि कि एक एक ग्लास खाएपछि तपाईँले प्रत्येक दिन खानुहोस्। त्यसरी खाँदै जाँदा तपाईँको जस्तै महिनावारी रोकिएको छ भने त्यसलाई सहज पाराले तपाईँलाई समयमै महिनावारी गराउनेछ। त्यसै गरी तपाईँको पेट ठुलो छ भने त्यसलाई घटाउँदै जानेछ, तर दैनिक खानु नबिर्सिनुहोला। यसको उपाय भनेको तपाईँले नभएको पनि 15 दिनसम्म कन्टिन्यू गरेपछि तपाईँले आफै महसुस गर्ने हुनेछ। तर म यति चाहिँ भन्छु तपाईँहरूलाई, जसले यो उपाय अपनाउने हुनेछ उहाँलाई भन्दैछु, जसको महिनावारी रोकिएको छ त्यसलाई अलिक गाह्रो हुनेछ। त्यो महिना तपाईँलाई लगभग नभएको नि 15 देखि 20 दिनसम्म ब्लड गइरहनेछ। त्यसमा आत्तिनु पर्दैन, तपाईँले कुनै डक्टरकोमा गइरहनु पर्दैन। त्यो पहिलो महिना जुन तपाईँको शरीरमा भएको फोहोर त्यो सबै फ्यालिदिनु पर्नेछ। तपाईँलाई थाहा हुनेछ, महसुस हुनेछ, कालो ब्लड जानेछ तपाईँको शरीरबाट, तपाईँले महसुस गर्नुहुनेछ। त्यसको एक हप्ता पछाडि तपाईँको रातो ब्लड भएर जानेछ। तपाईँले थाहा पाउँदै तपाईँको शरीर पनि विक भए जस्तो हुनेछ, तर आत्तिनु पर्ने केही हुँदैन। तपाईँले डक्टरकोमा गइरहनु कुनै जरुरत पर्दैन। तपाईँलाई गाह्रो हुँदै गएपछि एक दिन या 2 दिन त्यसलाई खान स्टप गर्नुहोस्। त्यस पछाडि तपाईँले आफै महसुस गर्नुहुनेछ। त्यस पछाडि तपाईँको पेट त्यत्तिकै घट्दै जानेछ र तपाईँको बोसो पनि घट्दै जानेछ। जुन शरीरमा भएको, जुन बेलीमा भएको, भुँडीमा भएको बोसो चाहिँ घट्दै जान्छ त्यसले। अनि तपाईँको महिनावारी पनि राम्रो अर्को महिनादेखि राम्रो रेगुलर वेमै जानेछ, ठ्याक्कै टाइम टाइममै हुनेछ। तपाईँले पनि यसलाई जस्तै छोरा मान्छेले पनि यो गर्न सकिन्छ, छोरा मान्छेको पनि भुँडी यानि कि पेट लागेको छ भने यो गर्न सकिन्छ। योबाटै नै तपाईँको पेट घट्ने सम्भावना धेरै छ। तपाईँले कुनै आत्तिनु पर्दैन। यस्तै यस्तै प्रश्न र जिज्ञासाको साथमा म फेरि पनि आउनेछु र कृष्ण सञ्जलको मैले तपाईँको प्रश्नको उत्तर दिइसकेको छु। र अब तपाईँलाई पनि कुनै प्रश्न छ भने, तपाईँको मनमा जिज्ञासा छ या कुनै प्रश्न छ भने तपाईँले पनि राख्न सक्नुहुनेछ। र तपाईँले मलाई फेसबुक मेसेन्जरमा गएर हाम्रो फेसबुक पेज सत्य कुरो च्यानलमा गएर तपाईँले म्यासेज राख्न सक्नुहुनेछ। त्यसको म भिडियो बनाउनेछु है। त्यसलाई त्यो भिडियो अनुसार तपाईँले त्यो काम गर्नुभयो भने तपाईँलाई सहज र सजिलो हुनेछ। र अर्को मेरो प्रश्न छ, राम राईले पठाउनु भएको छ धरानबाट। उहाँले प्रश्न गर्नुभएको छ कि दाई म मांसाहारी हो, म मासु धेरै नै खान्छु, यो खानाले मेरो दिमागमा असर पर्छ या पर्दैन, मेरो सोचाइ या अन्य केही कुरामा कमी आउँछ कि आउँदैन, यसको नि उत्तर दिनुहोस् है भन्नुभएको छ। यसको उत्तर म लिएर आउनेछु अर्को भिडियोमा भन्दै म तपाईँहरूको साथी मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस् भन्दै आज बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।